नपढी त भने होइन नि, धेरै चाहिँ पढ्नु पर्दैन भनेको। धेरै पढ्यो भने चाहिँ पास हुँदैन क्या फेरि। हो भनेको। धेरै पढ्यो भने पास हुँदैन क्या फेरि। हेलो सलमान खान, ए सलमान के छ Salman?
Hello. Hello sir.
है होला न। Hello Salman, can you hear me?
Yes sir, I can hear you.
आज ईद हो? ईदमा त त्यो हुन्छ नि होइन, बहुत के अरे के हुन्छ कहाँ छ, बिरयानी पनि हुन्छ नि यहाँ। इदी को कोले ईद मनाउँछ यहाँ? ईद मनाउने को को छन् यहाँ? तिमी मनाउँछौ? तिमी मनाउँछौ? हेम, ए हेम त होइन, ए सुजित।
सर, रोशन मनाउँछ सर।
उसले त मासु खान मासु खान पाए पुग्छ भने जे पनि मलाई मासु खान पायो, एक दिनको लागि क्रिस्चियन पनि बनिदिन्छ। वाइन खाँदैन उसले, खै खाँदैन भन्छ हाम्रो अगाडि चाहिँ, थाहा छैन घरमा के गर्छ। के भयो अरे? हेलो सलमान, सुनिरहेछौ?
हजुर सर, सुन्दैछु।
यो मान्छे बोल्दैन त अनि।
सर, म कतिचोटि म बोलिसकेँ सर।
हेलो सलमानजी, ए मैले अनै गरेको छैन नि त, पछि सुन्छु।
हजुर। हजुर।
Sorry brother.
अब सुन्दैछ?
त नगरिकन बोलिरहेको छु म।
सर, म त अहिलेदेखि म हरेक कुराको रिप्लाई दिइसकेको छु।
Good morning Salman.
Good morning sir.
आउँछु न। Morning morning, how are you?
I'm fine.
Thank you. कहाँ छौ तिमी, कहाँ छौ? घरमै छौ?
हो, म घरमै छु सर।
के हो, यसो घरतिर लप परेछ क्या, जति पनि घरतिर बस्छन्।
सर छैन सर, छैन यहाँ सर।
हो। बरु हो नि त अनि। FM June 26. एकछिन है सलमान, 1 मिनट, यहाँ फाइल खोल्दैछु। ओके, को एब्सेन्ट छ होइन? दिलीप आइसकेको छैन। होइन, दिलीप त ट्याक्समा। तिमीलाई जस्तो होइन, कुरा त सही गर्छ, उसले त्यही गर्छ नि त। ल अब तिनीहरूलाई यो त्यो केटी आउँथ्यो भन्दैछ, आएन, ठिकै छ, चुती रहेछ। I mean केटी आएको थियो, एफएम क्लासको लागि बुझ्न भोलिदेखि आउँछु भन्थ्यो, ड्याड लिएरै आएको थियो, भोलिदेखि पठाइदिन्छु भन्छ, झुटी रहेछ आएन। ठिकै छ ल। ल everyone, please now pay attention. So हामी च्याप्टर 2 सुरु गर्छौँ। वान पछि समय भएछ अनि फेरि डिस्कस होला, त्यसमा धेरै जेनरल कुराहरू छन् होइन। So now basic investment appraisal. Okay, मैले हिजै भनिसकेको छु, इन्भेस्टरसँग पैसा उठाउनको लागि अथवा पैसा माग्न जानको लागि you need some types of proposal, right? ठिक छ, प्रपोजल त चाहियो होइन। अब प्रपोजलमा के के हुन्छ त? मैले अस्ति पनि डिस्कस गरेको थिएँ, अब बिजनेस प्लान हुन्छ होइन। बिजनेस प्लान गर्ने तरिका धेरै होला, जस्तै इन्भेस्ट के अरे पेस्टर एनालाइसिस गर्छौ तिमीहरू होइन, इन्भाइरोमेन्टहरूको बारेमा लेख्छौ होइन, पोर्टर फर्स्ट फाइभ फोर्स एनालाइसिस गर्छौ होला, त्यो इन्डस्ट्रीको बारेमा लेख्छौ होला, त्यसपछि स्वोट एनालाइसिस गर्छौ होला आफ्नो कमी कमजोरीदेखि लिएर होइन। अनि त्यो अनुसारको तिमीहरूले फोरकास्टहरू गर्छौ, अब कति डिमान्ड हुन्छ त्यो प्रडक्टको है। त्यो मलाई सजिलो चाहिँ यो छ कि इक्जाममा क्वेसनमा दिन्छ, डिमान्ड पनि दिन्छ, सेल्स प्राइस पनि दिन्छ, कस्ट प्राइस पनि दिन्छ। तिमीहरूले गएर PESTEL analysis, Porter five analysis, environment analysis के गरिराख्नु पर्दैन। तर भनेको रियल लाइफमा पढ्न मान्छेले पढ्न के को लागि पढिन्छ भन्छ, सर इक्जाम पास गर्नलाई भन्छ, त्यही भएर पास नभए तिम्रो हो, इक्जाम पास गर्नलाई पढ्यो भने पास भइँदैन क्या। यदि बुझ्नलाई पढ्यो भने चाहिँ इक्जाम यतिकै पास हुन्छ क्या, बुझेनौ? जब मान्छे इक्जाम पास गर्नलाई पढिन्छ नि, घोक्न थाल्छ नि, तब उसलाई तनाव हुन्छ, प्रेसर हुन्छ होइन, कन्फिडेन्स लो हुन्छ होइन। यो के छ र, यो जिन्दगीको कहानी हो, बुझ्नु छ मलाई भने बुझेपछि त्यो इक्जाम सरप्राइज इक्जाम दिँदा पनि पास भइन्छ क्या होइन। अच्छा, मैले तिमी मलाई भोलि सरप्राइज इक्जाम दिनु ल, म पास पनि हाल्छु होइन, किन मैले बुझाएको छु नि त होइन। तर मैले प्रिपेयर त गराएको छैन नि इक्जामको लागि, पास चाहिँ हुन्छ एटलिस्ट, सयमा सय नआए पनि होइन, 60-70 त आयो होला नि। Okay, so that's the case. अब one of the content of that proposal, investment proposal, is the investment appraisal. Investment अब तिमीहरूले डिमान्ड फर कुनै बिजनेस गर्ने भनेर त्यहाँ लेख्छौ, त्यो बिजनेसको फ्युचरको बारेमा, जस्तै डिमान्ड कति होला प्रडक्टको होइन, सेलिङ प्राइस कति होला, के के सामान चाहिन्छ, कस्ट कति होला र के के लगानी गर्नुपर्छ सुरुमा त्यो बिजनेस गर्नलाई होइन। जग्गा किन्न पर्ने हो कि होइन, जग्गा किन्ने हो कि लिजमा लिने हो कि होइन, त्यसै गरी फ्याक्ट्रीहरू बनाउने हो कि फ्याक्ट्री पनि लिजमा लिने हो कि एम्प्लोइजहरू हायर गर्ने हो कि एम्प्लोइजहरू पनि लिजमा लिने हो कि। के बुझ्यौ? एम्प्लोइज लिजमा लिनु मिल्छ?
कन्ट्र्याक्ट बेसिसमा हुन्छ।
होइन। सो ल एनिवेज, सो त्यो चाहिँ अब हामी यसमा हेर्छौँ इन्भेस्टमेन्ट टेक्निक। ओके, ल सजिलो छ यो, धेरै सजिलो छ। ओके, सो फर्स्टमा कुनै पनि लगानी कसरी अप्रेज गर्न सकिन्छ त? That means त्यो लगानी गर्ने कि नगर्ने, त्यो लगानी गर्दाखेरि हाम्रो कस्ट कति हुन्छ, बेनिफिट कति हुन्छ, and whether the benefit outweighs the cost or not. Okay, so there are different types of investment technique. पहिलोमा हामी हेर्न सक्छौँ अकाउन्टिङ प्रफिट होइन, एन्ड क्यास फ्लो। त्यसपछि क्यास फ्लो र रेलेभेन्ट कस्टहरूको बारेमा कुरा गर्छौँ, त्यसपछि बेसिक इन्भेस्टमेन्ट टेक्निकहरू। ठिक छ ल। So investment appraisal process. One stage in the capital budgeting process is investment appraisal. This appraisal has the following features. Assess the level of expected return earned for the level of expected expenditure. मानौ तिमीहरूले 10 रुपियाँ लगानी गर्छौ भने होइन, कति चाहिँ कमाउ, 5 वर्षको लागि 10 रुपियाँ लगानी गर्छौ भने 5 वर्षपछि तिम्रो 10 रुपियाँ 20 रुपियाँ हुन्छ कि 15 रुपियाँ हुन्छ? यदि 15 रुपियाँ भयो भने कति रिटर्न भयो? 5%। 20 रुपियाँ भयो भने 100% रिटर्न भयो। सिम्पल होइन? तिमीहरूले कुनै बिजनेसमा लगानी गरिरहेछौ भने सर्टेन इयरको लागि त्यो सर्टेन इयरपछि त्यो बिजनेसले कति रिटर्न दिन्छ? Okay, and estimates of the future cost and benefit over the project life. मैले अघि नै भनिसकेको छु कस्ट बेनिफिटहरू होइन। सो Two basic appraisal techniques are covered in this chapter, return on capital employed and payback. Okay? यो चाहिँ तिमीहरूले अकाउन्ट्सहरूमा नि कता पढिसकेको छ होला, रिटर्न अन क्यापिटल इम्प्लोइड भन्ने। ओके, यहाँ पनि त्यही लेखाएको छु, फाइनेन्सियल रिपोर्टिङ पर्फर्मेन्स म्यानेजमेन्ट कहाँ कहाँ पढ्यो भनेर सोधे भनिरहेको छ। पढायो? याद छैन भन्नु रहेछ, होला त होला, याद छैन होइन। सो now फर्स्टमा रिटर्न अन क्यापिटल इम्प्लोइड। अब यो कसरी निकाल्ने त? Simple, average annual operating profit. कुन प्रफिट? वर्षभरिको एनुअल अनि average. Okay, so divided by initial capital cost, सुरुमा कति लगानी गर्छौँ। Okay, or you can alternatively use this formula as well, average annual operating profit divided by average capital investment, initial capital investment. ठिक छ? अब एभरेज क्यापिटल इन्भेस्टमेन्ट भनेको opening plus closing divide by 2. Simple. सजिलो छ नि त फाइनेन्स है, धेरै सजिलो है फाइनेन्स त, सजिलो। सो डिसिजन रुल, अब हामी के गरिरहेको छौँ, त्यो लगानी गर्ने कि नगर्ने, जस्तै हामी यो इन्भेस्टमेन्टको रिटर्न निकालिरहेको छौँ होइन, हामी इन्भेस्टमेन्ट गर्छौँ भने यसले एभरेजमा कति रिटर्न दिन्छ। अब सपोज त्यो इन्भेस्टमेन्ट रिटर्न होइन एनालाइसिस गरिरहेको छौँ भने अब डिसिसन लिँदाखेरि के हेर्नु पर्यो हामीले? सपोज ब्याङ्कबाट 10%मा पैसा ल्यायो, 10%मा लोन ल्यायो, त्यो लोन चाहिँ हामी त्यसमा इन्भेस्ट गरिरहेको छौँ त्यो प्रोजेक्टमा भने त्यो प्रोजेक्टले 8% रिटर्न दिइरहेछ भने त्यो प्रोजेक्ट गर्ने त को मूर्खले गर्छ त? सपोज मानौँ मैले तिमीलाई भने आदित्य होइन, मलाई 10 लाख रुपियाँ लोन देऊ, म 5% इन्ट्रेस्ट दिन्छु। अनि तिमी ब्याङ्क गयो, ब्याङ्कमा गएर 10 लाख रुपियाँ लोन लिन सोच्यौ तिमीले हो, ब्याङ्कले चाहिँ तिमीलाई 8% इन्ट्रेस्ट लाग्छ भन्यो। अब तिमी मलाई त्यो ब्याङ्कबाट लोन लिएर मलाई दिन्छौ? Exactly, common sense. FM is all about common sense होइन त? सिम्पली अब डिसिजन कसरी लिने त? If the expected return on capital employed of the investment is greater than the target or hurdle rate, then the project should be accepted. यो चाहिँ यो टार्गेट रेट भनेको त्यही हुन्छ क्या, कतैबाट पैसा ल्याएर लगानी गरिरहेछ भने त्यो लगानी जहाँ गर्यो त्यसको रिटर्न त पैसा ल्याएको ठाउँको कस्टभन्दा बढी हुनु पऱ्यो क्या होइन। जस्तो ब्याङ्कमा तिमीले 10%मा लोन ल्याएर कतै लगानी गरिरहेछ भने लगानीमा त रिटर्न कतै एक्सपेक्ट गर्छु? एटलिस्ट 10%, एटलिस्ट 10% होइन? ठिक छ? Simple. Now, project involves the immediate purchase of an item of plant costing 110,000. It would generate annual cash flow of 24,500 for 5 years starting in year 1. The plant purchase would have a scrap value of 10,000 in 5 years when the project terminates. Okay? ठिक छ? ल। Now, determine the project return on capital employed using initial capital cost and using average capital cost. यहाँ फर्मुला हेर्न सक्छौँ। इनिसियल क्यापिटल कस्टमा के गर्छौँ हामी? सुरुमा जति लगानी गर्यो त्यसले डिभाइड गर्छौँ। एभरेज क्यापिटल कस्टमा के गर्छौँ? सुरुमा जति लगानी गर्यो प्लस त्यसपछि लास्टमा त स्क्रैप भ्यालु जति छ त्यसलाई एड गरेर डिभाइडेड बाई 2 है। ठिक छ? ल फर्मुला हेरौँ। फर्स्टमा हामीले एभरेज एनुअल अपरेटिङ प्रफिट निकाल्नु पर्यो। एभरेज एनुअल अपरेटिङ प्रफिट ल हामीलाई के दिएको छ? हरेक वर्ष उसको एनुअल क्यास फ्लो हुन्छ 24,500 for 5 years हो। सो फर्स्टमा हेरौँ यहाँ एनुअल क्यास फ्लो ठिक छ, कति छ? 24,400 लेस किन सुतेको त 400 ठिक छ। अब यो त क्यास फ्लो हो नि त हैन। क्यास फ्लो भनेको यसमा नन क्यास एक्सपेन्सहरू घटाएको छैन। नन क्यास एक्सपेन्स यसमा हुने भनेको एउटा त्यो डेप्रिसिएसन हो, इन्भेस्टमेन्टको डेप्रिसिएसन, यो प्लानको डेप्रिसिएसन। उसले के भन्यो, जस्तै यहाँ हेर्नु, year 1, year 2, year 3, year 4, year 5, 5 वर्षको लागि, एन्ड this is year 0 ठिक।
ठिक छ। सुरुमा उसले इन्भेस्टमेन्ट गर्छ प्लान्टमा हो, उसले प्लान्ट किन्छ। कतिमा किन्छ? 1,10,000। अनि यो प्लान्ट उसले 5 वर्षपछि 10,000मा बेच्छ। भनेपछि सुरुमा क्यास आउटफ्लो भयो, लास्टमा क्यास इनफ्लो भयो, ठिक छ। माइनस भनेको आउटफ्लो भयो, प्लस भनेको इनफ्लो। अब उसले के भन्यो, हरेक वर्ष उसले यसबाट क्यास फ्लो जेनेरेट गर्छ, इन्कमिङ क्यास फ्लो सेल्स गरेर। सो हरेक वर्ष उसले 24,400 जेनेरेट गर्ने भयो। 24,400, 24,400, 24,400 and 24,400, 5 वर्षको लागि, ठिक छ। तर यो त तिम्रो सेल्स हो, यसमा हामीले नन क्यास एक्सपेन्सेसहरू घटाएको छैन। क्यास सेल्स र क्यास एक्सपेन्सेस मात्र छ। Cash sales minus cash expenses भयो, होइन? अब प्लान्टको त डेप्रिसिएसन हुन्छ, ओके। एन्ड प्रफिट भनेको के हो? नन क्यास हो। प्रफिट भनेको के हो? ओके, त्यसमा क्यास एक्सपेन्स पनि घट्छ, नन क्यास एक्सपेन्स पनि घट्छ। सो that means profit निकाल्न हामी यसमा के गर्छौँ? डेप्रिसिएसन घटाउँछौँ। लेस हो, के को डेप्रिसिएसन? प्लान्टको। अब प्लान्टको डेप्रिसिएसन कति होला? यदि यो प्लान्ट 1,10,000मा किनिन्छ, 10,000मा बेचिन्छ 5 वर्षपछि र 5 वर्ष युज गरिन्छ भने 20,000। अकाउन्टमा पऱ्यो होला नि। स्ट्रेट लाइन मेथड वा स्ट्रेट लाइन मेथडमा डेप्रिसिएसन निकाल न। 1,10,000 minus 10,000 divided by कति आउँछ? So 20,000 per year.
Depreciation यति धेरै ठिक छ, तर
मलाई के थाहा, अब जे निकाले त्यही आयो नि। अब 1,10,000मा किनेको छ, 10,000मा स्क्रैप गरेको छ भनेपछि डेप्रिसिएबल अमाउन्ट कति भयो? 1 लाख। 5 वर्ष युज गर्छ भने 20,000 त हुन्छ।
24,000 20,000 डेप्रिसिएसन गइरहेको छ।
अब उसलाई म भन्छु, ल ठिक छ, मानौ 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 मानौ, सुन।
लाइक हमरा अजीब लगलै।
मानौ मानौ है, हल न, मानौ डेप्रिसिएसन चाहिँ ओन्ली 200 हो अथवा 200 भनौँ, ठिक छ। 20,000 नभएको 200 हो भने त्यो 24,400मा 200 घट्यो भने बाँकी कति रहन्छ? 24,200 हुन्छ। अनि इनिसियल इन्भेस्टमेन्ट कति हो? 1,10,000 लगानी गरेर 24,200 हरेक वर्ष पाउनु भनेको कति पर्सेन्ट हो? लगभग 24%। Is that reasonable? ना हो, डेप्रिसिएसन त धेरै हुनै पर्यो, प्रफिट निकालिरहेको छ नि त हामीले, होइन? ल, भनेपछि हरेक वर्षमा तिमीले 20,000 20,000 घटाउँछ। अब यो हरेक वर्ष गरिराख्नु पर्दैन, जस्ट बुझाउनुको लागि मात्र मैले गरे हो, होइन? इक्जाममा यसो गर्दैन, इक्जाममा सर्टकट युज गर्न सक्यो, ठिक छ। भनेपछि हरेक वर्ष उसको प्रफिट, अपरेटिङ प्रफिट आउँछ। कति आउँछ अपरेटिङ प्रफिट? 4,400, 4,400, 4,400, 4,400 लेख्नै अल्छी लाग्यो, होइन? 4,400। अब यसलाई एभरेज गऱ्यो भने वर्षको 4,400 नै आउँछ फेरि, होइन? त्यो एभरेज गरिराख्नु परेन है। अब 4,400 टाइम्स 5 डिभाइड बाई 5 गऱ्यो भने कति आउँछ? अफकोर्स एभरेजमा कति आयो? ल, अब गर्ने भनेपछि ल, इनिसियल क्यापिटल कस्ट युज गर्ने हो भने एभरेज अपरेटिङ प्रफिट, होइन, एभरेज एनुअल अपरेटिङ प्रफिट कति आउँदैछ हो, divided by initial capital cost कति छ? कति पर्सेन्ट भयो? 4%, 4.4%। जिरो त आउँदैन है, 4% आउँछ, होइन? कति क्यालकुलेटर थिचेको हो? ठिक छ। ल, 4% आउँछ। नाउ सेकेन्डमा हेरौँ।
यसको फर्मुला के छ? Average annual operating profit divided by average investment, होइन? Average investment. अब यो भनेको हाम्रो 4400 आयो, ठिक छ? डिभाइड बाई एभरेज इन्भेस्टमेन्ट भनेको सुरुको investment 1,10,000 plus scrap value 10,000 divided by two. अनि चाहिँ यो 1,20,000 डिभाइड टू भनेपछि 60,000. So 4400 divide by 60,000 कति आयो? 7.3%. ठिकै हो, ठिक छ। न त्यसो अन्डरस्ट्यान्डिङ यो पनि गरौँ। सबै हेरौँ, एनुअल क्यास फ्लो दिइरहेको छ, क्यास इन्फ्लो पनि दिएको छ, ठिक छ। अब यो सबैलाई जोडौँ, टोटलमा कति आउँछ? In addition, at the end of the 7 year, the project asset initially purchased would be sold for 80. Initial, so average investment भनेको 8 लाख प्लस 1 लाख, होइन? सुरुमा जति लगानी गर्यो यो plus scrap value divide by two, 4 lakh, ठिक छ। अब यो सबै जोडौँ त, 1750 divided by 1, 2, 3, 4, 5, 6, 7 चाहिँ एभरेज क्यास फ्लो आयो। के आयो? एभरेज क्यास फ्लो कति आउँछ? 240. तर यसको यो जुन के थियो, यो यसको डेप्रिसिएसन पनि राख्नु पर्यो नि। अनि चाहिँ depreciation per year, depreciation per year भनेको 250 माइनस 800 डिभाइड बाई 7। ए, डेप्रिसिएसन पर इयर भनेको 800 डिभाइड बाई
एक 800 divided by 100.
800 divided by
Minus
100, minus 100 divided by 7 कति आयो? 100 आयो। अनि चाहिँ अब ल ठिक छ, यो थाउजन्ड्समा छ है, 450,000 है। So then average annual operating profit भनेको यो 250 cash flow minus average annual, होइन त? So 250 minus 100, 150. ल निकालौँ, यो भने कति हुन्छ? 150 divided by 800, ठिक छ, हो कि न? यो भनेको 150 divided by 450, माथिको 18 पोइन्ट इन सक्यो क्या, के रहेछ सक्यो, 18.75% यो 31.33%. बुझ्या हो? सिम्पल छ, एभरेज निकाल्ने छ, धेरै अल्झेर नबसौँ। So initial capital cost. So initial capital cost के हो? तिमीहरूले पिपिई पढ्यो होला, property plant and equipment, IAS 16, ठिक छ। इनिसियल क्यापिटल कस्टमा के के हुन्छ? All those cost incurred in bringing the asset into working condition भनेर त्यो पनि बुझ्नु पर्यो, होइन? अनि यहाँ cost of new asset brought भनेको यसमा के के आउँछ? Purchase price plus all those cost incurred in bringing that asset into working condition, होइन? जुन क्यापिटलाइज गरिन्छ अमाउन्ट त्यो cost. Then net book value of existing asset to be used in the project. अब नयाँ एसेट किन्ने होइन, अलरेडी भएको एसेट चाहिँ नयाँ प्रोजेक्टमा युज गर्ने, नयाँ बिजनेसमा युज गर्ने हो भने, जस्तै मानौ तिमीहरूले, मानौ फेरि तिमीहरू अब एसिसिए भयो अनि आफ्नै एसिसिए इन्स्टिट्युसन खोल्ने, पढाउने इन्स्टिट्युसन खोल्न सोच्यो, ठिक छ। तिम्रो घरमा डेस्कटप रहेछ, ल्यापटप रहेछ, अब क्लासमा पढाउनलाई डेस्कटप ल्यापटप चाहिन्छ, घरैबाट लिएर आएर युज गर्छौ, नयाँ किन्दैन। घरबाट के गर्छौ? आफ्नै ल्यापटप ल्याउँछौ भने त्यो ल्यापटपको कस्ट कति हुँदो रहेछ?
त्यो डिप्रिसिएसन घटाएर।
Net book value, yes, net book value चाहिँ के हुने भयो? त्यो ल्यापटपको कस्ट हुन्छ, ठिक छ। अलरेडी भएको एसेट युज गरिन्छ भने चाहिँ त्यसको पहिला किनेको कस्ट युज गर्ने होइन, जुन बेला तिमी बिजनेसमा युज गर्छौ त्यो अलरेडी भएको एसेट, त्यो बेलाको net book value, that means carrying amount, ठिक छ। Then investment in working capital, yes. अब फिक्स एसेटमा त लगानी गरेर त भएन होला नि, वर्किङ क्यापिटल पनि चाहियो। वर्किङ क्यापिटल भने थाहा मानौँ तिमीहरूले बिजनेस गर्यो, होइन? बिल्डिङ किन्यो, सबै कुरा एसेटहरू सबै किन्यो, तर त्यसलाई अपरेट गर्नलाई स्टाफ हायर गर्नु पऱ्यो, स्टाफलाई स्यालेरी दिनु पऱ्यो होला, सामान किन्न पऱ्यो, मेटेरियल्सहरू किन्नु पऱ्यो, इन्भेन्ट्री किन्न पऱ्यो, तिनीहरूलाई पेमेन्ट गर्नु पऱ्यो होला। त्यो पैसा चाहिँ कहाँबाट आउँछ त? त्यसको लागि पनि त अलिक पैसा त राख्नु पऱ्यो नि बाँकी, होइन? सो वर्किङ क्यापिटल हामी इन्जेक्ट गर्नुपर्छ। नयाँ बिजनेस गऱ्यो भने के गर्नु पऱ्यो? Inject. Okay, then capitalize research and development expenditure. So again, IAS 38, IAS 38मा तिमीहरूले पढ्यो होला रिसर्च एन्ड डेभलपमेन्ट कस्ट, होइन? रिसर्च कस्ट क्यापिटलाइज हुँदैन, रिसर्च कस्ट क्यापिटलाइज हुँदैन, त्यो पिएलमा एक्सपेन्स गर्ने हो। तर डेभलपमेन्ट कस्ट क्यापिटलाइज होइन, गर्न सकिन्छ, गर्न मिल्छ, हुन्छ होइन, maybe capitalize. Development cost maybe, not always, not always है, मेबी क्यापिटलाइज। पाइरेट के हो? पाइरेट हुने Caribbean, pirate of Caribbean. Pirate भने के हो? पाइरेट भने के हो? पाइरेट के अरे पाइरेट क्राइटेरिया मिट गर्नुपर्छ भने उसले। पाइरेट्स भने के हो? के के छ पाइरेट्समा? पी फर के? ल हेर, त्यही भएर मैले भने नि यिनीहरूले बुझ्नलाई पढेकै होइन क्या, इक्जाम पास गर्न पढेको क्या। मैले बिर्सेको छैन, 20 वर्ष अगाडि पढेको होइन, किन मैले त बुझ्नलाई पढाएको थिएँ नि त। मलाई त पास गर्नै थिएन इक्जाम, इक्जामै दिँदैन थिएँ म त, पढेर मात्रै बस्थेँ, इक्जाम नदिन्थेँ। पी भनेको probable future economic benefit, I भनेको इन्टेन्सन होइन, आर भनेको रिलायबल मेजरमेन्ट अफ कस्ट, के थियो? ए भनेको औकात, औकात होइन, अभाइलेबिलिटी अफ रिसोर्सेस होइन, financial and other resources available हुन पर्यो। त्यसपछि आरए टी भनेको टेक्निकल फिजिबिलिटी हुनु पर्यो, टेक्निकली फिजिबल पनि हुनु पर्यो। अनि लास्टमा ई भनेको एक्सपेक्टेड प्रफिटेबिलिटी होइन अफ that project. So त्यो कन्डिसन मिट हुन्छ भने डेभलपमेन्ट कस्ट क्यापिटलाइज गर्न सकिन्छ, पाइन्छ होइन, गर्नै पर्छ। त्यो कन्डिसन मिट भयो भने फेरि त्यो पाइलट कन्डिसन मिट भयो भने डेभलपमेन्ट कस्ट क्यापिटलाइज गर्नै पर्यो, मिट भएन भने डेभलपमेन्ट कस्ट क्यापिटलाइज गर्नु हुँदै हुँदैन। ल हो, क्यापिटलाइज डेभलपमेन्ट कस्टलाई चाहिँ के गर्नु पर्यो? इनिसियल कस्टमा यहाँ पनि राख्नु पर्यो। ओके, तर रिसर्च कस्टलाई नराख्ने। So advantage and disadvantage of return on capital employed. So again, यहाँ के लेखेको छ? सिम्पली अघि हामीले क्यालकुलेसन गऱ्यो नि रिटर्न अन क्यापिटल, गाह्रो भएको थियो? थियो? गाह्रो भएको थियो? कसैलाई गाह्रो भयो? छैन। इक्जाम पनि त्यही गर्ने, गाह्रो भएको छैन नि क्यालकुलेसन गर्न। It's simple to use, simple to calculate भनेर सोधेँ, एडभान्टेज यो आइहाल्यो होइन। मैले भने होइन, बुकमा त्यही लेखेको छ होइन, it's simply simple. Links with other accounting measures, जस्तै प्रफिटसँग हामीले लिङ्क गरिरहेको छौँ नि त होइन, सो त्यो भएर सजिलो पनि हुन्छ बुझ्नको लागि। ओके, यसको डिसएडभान्टेज तर धेरै छ। No account is taken of project life. यसले के गर्यो? एनुअल रिटर्न हेरिरहेको छौँ, अपरेटिङ प्रफिटको पर्सेन्टेज हेरिरहेको छ एनुअल। हामीले मानौँ 1 लाख लगानी गऱ्यौँ भने त्यो 1 लाख लगानी गर्दाखेरि हरेक वर्ष उसले एनुअल प्रफिट कति दिन्छ भनेर मेजर गरिरहेको क्या। एनुअल प्रफिट सपोज हरेक वर्ष तिमीहरूले 10-10 हजार प्रफिट पाउँछौ, अपरेटिङ प्रफिट है, 10-10 हजार अपरेटिङ प्रफिट पाउँछौ, 1 लाख लगानी गरेको छौ भने एनुअल एभरेज प्रफिट कति भयो त? कति पर्सेन्ट भयो त? 10%। भनेपछि रिटर्न अन क्यापिटल इम्प्लोइड त 10% हो, होइन त? 1 लाख लगानी गरेर हरेक वर्ष एभरेजमा 10,000 तिमीले प्रफिट पाइरहेको छौ अपरेटिङ प्रफिट भने return on capital employed is 10%, simple. यो त सबैले बुझ्छ होइन? ओके, तर यसले के गरिरहेको छ? अब त्यो 10% कति वर्ष पाउँछ त? 1 वर्ष पाउने हो कि 10 वर्ष पाउने हो? यसले कन्सिडर गरिरहेको छैन। So no account is taken for timing of cash flow. यसले टाइमिङ, क्यास फ्लोको टाइमिङ कन्सिडर गरिरहेको छ। सपोज 10,000 आज पाउनु र 10,000 10 वर्षपछि पाउनुमा फरक छ? के फरक छ?
यस, होइन, पर्चेसिङ पावर त्यो मनीको के हुन्छ? डिक्रिज हुँदै जान्छ, होइन? सो अहिलेभन्दा 15 वर्ष अगाडि बाइकको 1 लाख रुपियाँ पर्थ्यो, अहिले बाइकको 5 लाख रुपियाँ पर्छ, होइन? बाइकको भाउ बढायो हो? बाइकको भाउ बढायो कि पैसाको भ्यालु घट्यो? होइन, दुवै भयो नि। दुवै भयो। बाइकको भाउ पनि घटायो, पैसाको पर्चेसिङ पावर पनि घटायो, दुवै भयो, होइन? ल, so it varies depending upon accounting policy. अब हामी प्रफिट लिइरहेछौँ भने तिमीले अगेन उहाँ पढिसकेका छौ अकाउन्ट्समा, एफआरमा, profit is manipulated figures. Investment decision are not made based on the profit क्या। प्रफिट भनेको जस्ट देखाउनलाई मात्र, इन्भेस्टरलाई, अरूलाई देखाउनु मात्रै, हामी कमाइरहेको छ, कमाइरहेको छ, तर खै त नि, होइन? प्रफिट हुँदैमा क्यास हुन्छ भने जरुरी छ? छैन। Profit is a manipulated figure, किनभने तिमीले एफआर पढिसकेको छ होला, अकाउन्टिङ स्ट्यान्डर्डहरूमा तिमीले हेर्न सक्छौ, इस्टिमेसनहरू गर्दै हामी राखिरहेको छौँ। Estimation, every amount in the financial report is, every त नभनौँ, majority, about 80% amount in the financial statement is just the estimation. अनुमान हो। के हो? You can name it. जस्तै इन्भेन्ट्रीमा इस्टिमेसन हुन्छ, होइन? डेप्रिसिएसन कहाँ हुन्छ? इन्भेन्ट्रीमा पनि इस्टिमेसन हुन्छ। क्लोजिङ इन्भेन्ट्रीमा के इस्टिमेसन हुन्छ? Net realizable value. It's just estimation. अब हामी आज असार मसान्तमा छौँ, होइन? त्यो सामान स्टकमा छ, त्यो सामान अहिले बेच्ने नै होइन। अब कहिले बेचिन्छ बेचिन्छ, 2-4 महिना, 5-6 महिनापछि। अनि भन्छ, जब बेच्ने बेलामा कतिमा बिक्री हुन्छ र बिक्री गर्न कति खर्च लाग्छ भन्छ। अब बेचेकै छैन, कतिमा बिक्री हुन्छ हुन्छ, बेच्नलाई कति खर्च लाग्छ कसै थाहा हुन्छ? थाहा हुन्छ? त्यति बेलासम्म भाउ घट्ला अथवा भाउ बढ्ला, के होला होला, अनि अनुमान गर्छ। इस्टिमेसन, अगेन इस्टिमेसन हो। त्यो अनुमान त जति गरे पनि भइहाल्यो नि। 100को माल थियो, म 1000मा बेच्छु भनेर अनुमान गर्दा पनि भइहाल्छ, अथवा होइन, 100को माल थियो, म 80मा बेच्छु भनेर अनुमान गर्दा पनि भइहाल्यो। बेच्न पछि गएर फेरि 100मा बेच्न पनि सक्यो। So estimation is hard to verify. Estimation verify गर्न गाह्रो छ। त्यसै गरी तिमीले वा के अरे, ट्यान्जिबल एसेटमा पनि इस्टिमेसन गर्यो। डेप्रिसिएसन गर्दाखेरि युजफुल लाइफ इस्टिमेसन गरिरहेछ। भन्छ, म एसेट 5 वर्ष युज गर्छु। अर्को वर्ष भन्छ फेरि, होइन, यो एसेट म 10 वर्ष युज गर्छु भन्छ। फेरि अर्को वर्ष गएर भन्छ, होइन, यो एसेट म फेरि 3 वर्ष युज गर्छु भन्दैन। हरेक वर्ष चेन्ज हुन्छ, एस्टिमेसन हुन्छ। अनि प्रोभिजनहरू, होइन, के को प्रोभिजन? वारेन्टी प्रोभिजन, ड्यामेजको प्रोभिजन कि कम्पेन्सेसनको प्रोभिजन कि, हरेकको प्रोभिजनमा के हुन्छ? इस्टिमेसन हुन्छ। सो that means त्यो पिएलमा जति पनि इन्कम र एक्सपेन्सहरू राखिन्छ, 90% of those figure are estimated figure, and estimated are subject to manipulation, होइन? सब्जेक्टिभ हुन्छ नि त। आफूले जे देखाउन चाहे, प्रफिट म्यानेजमेन्टले जे प्रफिट देखाउन चाह्यो, उसले त्यही प्रफिट देखाउन सक्छ क्या। कसरी? कसरी? त्यही क्रिएटिभ एकाउन्टिङ युज गरेर, होइन? क्रिएटिभ एकाउन्टिङ, म्यानिपुलेसन, इस्टिमेसनहरूलाई म्यानिपुलेट गरेर, अकाउन्टिङ पोलिसीहरूलाई म्यानिपुलेसन गरेर, अकाउन्टिङ पोलिसी पनि म्यानिपुलेट गर्न मिल्छ सेलेक्टिभ एकाउन्टिङ पोलिसी युज गरेर। कता कता पढ्यो होला तिमीहरूले अर्निङ म्यानेजमेन्ट क्या, creative accounting, selective accounting policy use गर्न मिल्छ। जस्तै इक्जाम्पल त सेलेक्टिभ अकाउन्टिङ पोलिसी युज गर्नु, डेप्रिसिएसन गर्नु। जस्तो मानौँ तिमीहरूले मानौ कुनै बिल्डिङ किन्यौ। अब बाई डिफल्ट अथवा जेनरली बिल्डिङ हाम्रो स्ट्रेट लाइन मेथडमा डेप्रिसिएसन हुन्छ, होइन? जेनरली, किनभने हामी बिल्डिङ कन्सिस्टेन्टली युज गर्छौँ भन्छ। अब म्यानेजमेन्टले त रिड्युसिङ ब्यालेन्स युज गरिदिन सक्छ फर्स्टमै, सुरुमै सेलेक्ट गर्ने बेलामा। उसले के भनिदिन्छ, होइन, हामी कन्सिस्टेन्टली युज गर्दैनौँ, पहिलो वर्ष म धेरै युज गर्छु, दोस्रो वर्ष अलिक कम युज गर्छु, तेस्रो वर्ष अलिक कम युज गर्छु भन्दै उसले, बुझ्यौ नि? त्यसै गरी भेहिकलहरूमा स्ट्रेट लाइन मेथड युज गर्दैन। अब ल, बिल्डिङ र भेहिकलमा त तिमीले छुटाउन सक्यो हो। बिल्डिङलाई स्ट्रेट लाइन गर्ने हो, होइन? भेहिकललाई reducing balance. Plant and machinery किन्यो भने कसरी तिमीहरू, I mean, determine गर्छौ कि यसमा स्ट्रेट लाइन बेस्ड हुन्छ या रिड्युसिङ ब्यालेन्स बेस्ड हुन्छ? कुनै अब प्लान्ट एन्ड मेसिनरी पर्चेस गर्यो, अब डेप्रिसिएसन मेथड कुन युज गर्ने? स्ट्रेट लाइन मेथड युज गर्ने कि रिड्युसिङ ब्यालेन्स? किन?
फर्स्ट इयरमा डेप्रिसिएसन हुन्छ, सेकेन्ड इयरमा डेप्रिसिएसन होला त प्लान थर्ड इयरमा त्यो एफिसियन्सी, उसको एफिसियन्सी बाई टाइम कम हुँदै जान्छ।
सबैमा लागु हुँदैन नि त, सबै मसिनमा त्यसो हुँदैन नि त, होइन? हो, अब उसले भने जस्तै त्यो कुरा सही हो, होइन? मेसिनहरू युजली उसले भने चाहिँ कुनै मसिन किन्यो जुनको एफिसियन्सी चाहिँ घट्दै जाला मेबी अथवा जुन चाहिँ उसले कम कम युज गर्दै जाला, तर उसले के गरिदिन्छ? स्ट्रेट लाइन मेथड युज गर्नु मिल्छ त्यसमा। उसले भनिदिन्छ, हामी यसको एफिसियन्सी घट्दैन, हामी सधैँ कन्सिस्टेन्टली युज गर्छौँ भन्दैला, होइन? सो त्यसरी के गरिन्छ? सेलेक्टिभ अकाउन्टिङ पोलिसी युज गर्न सक्यो। हुन पनि स्ट्रेट लाइन मेथड युज गर्न पनि उसले त्यतिखेर रिड्युसिङ ब्यालेन्स युज गरिदिन्छ। कतिखेर उसले रिड्युसिङ ब्यालेन्स युज गर्दैन? जब उसले करेन्ट इयरको प्रफिट चाहिँ कम देखाउन चाहन्छ भने, करेन्ट इयरको प्रफिट कम देखाउन चाहन्छ भने उसले रिड्युसिङ ब्यालेन्स युज गर्छ। तर करेन्ट इयरको प्रफिट चाहिँ धेरै बढी देखाउन चाहन्छ भने स्ट्रेट लाइनमा युज गर्छ उसले, किनभने स्ट्रेट लाइनमा सुरुमा डेप्रिसिएसन कम आउँछ, रिड्युसिङमा सुरुमा बढी आउँछ डेप्रिसिएसन।
सिलेबसले डिले पनि गर्न सकिन्छ।
ठिक छ। अब there are different, होइन, मेकानिजम। क्रिएटिभ अकाउन्टिङ धेरै तरिकाले गर्न सकिन्छ। अकाउन्टिङ पोलिसीहरू सेलेक्टिभ युज गरिदिने, जुन युज गर्नुपर्ने हो त्यो युज नगरिकन सेलेक्टिभ युज गर्ने के, त्यसलाई नै भन्छ हामी क्रिएटिभ अकाउन्टिङ, होइन? त्यो थाहा नै हुँदैन अरूलाई त्यो फ्रड भइरहेछ भनेर। तिमीहरू पछि अडिट गर्न जान्छु, अडिट गरिराख, मरेको पनि थाहा पाउँदैन तिमीहरूले त्यहाँ फ्रड भएको। तिमीहरू जान्छ, भाउचर हेर्छु, बिल छ कि छैन हेरेर बस्छु। यहाँ बिल त सबैको हुन्छ नि, किन हेर, नभएको बिल पनि उसले बनाएर राखिदिइहाल्छ नि त्यो त, होइन? एक्चुली जे काम तिमीहरू गरिरहन्छ त्यो काम गर्न नेसेसरी हुँदैन क्या, तर गरिरहन्छ क्या त्यो। मलाई पहिला त्यस्तो लाग्थ्यो क्या, अडिट गर्ने बेलामा म त थाहा हुन्थ्यो, अनि अरूहरू पुरै बिल भाउचर हेरेर बसिरहेको थियो, म त हेर्दिनँ थिएँ, होइन? यतिकै वर्किङ भरिदिन्थेँ आफै, किन बिल हुन्छ हुन्छ क्या, बिल भएन नि यो बिल खै भन्यो भने उसले गएर त्यहाँनिर तातो तातो बनाएर ल्याइदिन्छ। अनि के गर्नु त अनि, होइन? कुनै भाउचरमा बिल रहेनछ, सपोर्टिङ रहेनछ, बिलमा त होइन, सपोर्टिङ डकुमेन्ट्स अरे बोलाउने हो त्यो अकाउन्टेन्टलाई, अनि खै त यसको सपोर्टिङ डकुमेन्ट्स खै भन्छ, सर कतै मिसप्लेस भयो होला, पक्नु ल म एकछिन खोजेर ल्याउँछु भन्छ, अनि ल्याउँदा तातो तातो ल्याउँछ।
Supplier.
त्यस्तो के हुन्न एक्चुअलिटीमा।
सो अनि त्यो धेरै होइन, एक्सपिरियन्स गरेर चाहिँ थाहा हुँदो रहेछ, कल्चर हुन्छ नि। अब के गरिरहेको छु म जस्तो लाग्छ, म किन बिल हेरेर बसिरहेको छु क्या, होइन? त्यस्तै हुन्छ, गर्ने एउटा गर्ने एउटा, होइन?
लागि
एसिसिएलाई त्यो माथि भन्ने, यो गर्ने, त्यो गर्ने।
एसिसलाई भन्ने होइन, कसले भने एसिसलाई भन्ने? त्यो गलत पऱ्यो त्यसमा।
कोड अफ इथिक्समा पनि छ त, कोड अफ इथिक्समा छ त।
हँ? कहाँ एसिसलाई भन्ने भनेको छ?
छ।
त्यो त लास्ट रिजोर्ट हो।
लास्ट लास्ट। त्यो चाहिँ के छ, रेलिभेन्ट अथोरिटीलाई त्यो के भन्छ, those charges गभर्नेन्सलाई इन्भल्भ गर्ने। अब त्यहीले त्यस्तो गरेको छ भने त्यो भनिहाल्नु पऱ्यो नि त एसिसिएलाई।
यहाँ
त्यो त लास्ट रिजोर्ट हो। पहिला चाहिँ के गर्नु पर्यो, तिमीहरूले म्यानेजमेन्टसँग कुरा गर्नु पर्यो।
म्यानेजमेन्टै म्यानेजमेन्टै।
मैले गरेँ कुरा, मैले कुरा गरेँ धेरै एक्चुली होइन, त्यो एउटा भनाइ छ नि है, एउटा भनाइ छ नि, हिन्दीमा डाइरेक्ट छ नि, चोरको पक्रनको लिए के हुनु पर्यो? चोरै चाहियो क्या, होइन? चोरलाई समाउन चोरै बन्नुपर्छ भन्छ नि। त्यो भनाइ होइन, त्यो गलत बुझ्यो क्या फेरि। कम्पनी खोलेर त्यो भने जस्तो तिम्रो अडिट त्यो भन्नु खोजेको होइन, जस्तो मैले भनेको हो, तिमीहरू अडिट गर्न जान्छौ नि, होइन?
तिमीहरूले त्यो कोड अफ इथिक्स याद गरेर होइन, म भलाद्मी इमान्दार भएर अडिट गरेर मरेको पनि चोर भेट्दैन क्या, फ्रड भेट्दैन कि फेरि। जो मान्छे इमान्दार हुन्छ, भलाद्मी हुन्छ, त्यो मान्छे अडिटर नबने हुन्छ। त्यो चाहिँ फ्याक्ट हो क्या, होइन? किनभने तिम्रो दिमागमा जब त्यो हुन्छ नि खुरपाती हुन्छ नि, I mean त्यो चोरी गर्ने त्यो हुन्छ नि, त्यो दिमागै छैन भने तिमीले त्यो चोरलाई समाउनै सक्दैन क्या। अब अर्को कुरा सिम्पल है, जस्तै मानव तिमीहरू पछि इन्टर्न गर्न जान्छौ अडिट फर्ममा हो, तिमीहरूलाई यसो प्लान गरेर पठाइदिन्छ, ल जाऊ क्लाइन्टकोमा जाऊ, डकुमेन्ट सेन्ड गरेर यताउता गर भनेर होइन, डिल गर भनेर तिमीहरू जान्छौ। अनि त्यो जुन क्लाइन्टकोमा जुन अकाउन्टेन्ट हुन्छ ऊ दसौँ बिसौँ वर्षदेखि त्यहाँ अकाउन्टिङ हुन्छ है, ऊ नयाँ हुँदैन होइन, ऊ 20 वर्षदेखि त्यहाँ अकाउन्टिङ काम गरिरहन्छ, तिमीहरू भर्खर जोइन गरेर हुन्छ होइन, जान्छौ, उसले बुझ्छ हल्का आयो फेरि होइन। अनि तिमीहरूले जुन कुरा सोचिँदैन नि उसले त्योभन्दा बढी कुरा तिमीहरूको थाहा हुन्छ क्या उसले।
पहिला नै सोचेर।
होइन त्यो भने होइन, फेरि बुझ न, सुन मान, तिमी त फर्स्ट टाइम त्यो काम गर्दैछौ नि, अब तिमीले कुन डकुमेन्ट्स माग्छ, के कुराको इन्क्वायरी गर्छ, के के खोज्छ भन्ने कुरा उसलाई पहिले थाहा हुन्छ क्या। किन तिमी जस्तो उसले 20 वर्षमा 40जना मान्छे होइन, 20 वर्षमा हरेक 3-3 महिनामा आउँछ भने कति हो होइन, 50-100जना मान्छेसँग डिल गरिसकेको छ तिमी जस्तो मान्छे भन्छ नि, अनुहार हेरेर थाहा पाइन्छ अहिले के सोध्न ला हो के माग्न ला हो त्यही थाहा पाइन्छ क्या। एक्सपिरियन्स क्या, एक्सपिरियन्स म्याटर्स होइन। त्यही भएर इन्टर्न गर्ने मान्छेलाई खासै केही पनि भेटाउँदैन फ्रडहरू होइन। अनि भनिन्छ नि त्यो त के सबै कुरा त ठिक हुन्छ त बिजनेसमा, के हुँदैन होइन, एभ्रिथिङ।
ठिक थिएन, सबै कुरा ठिक पारेर
सर अनि एकाउन्टिङ गर्ने मान्छेले
तिम्रो त अकाउन्टिङ गरेर हो नि, अब तिमीहरूले ठिक पार्यो नि, अब जसले त्यो अडिट गर्न आउँछ नि उसले हेर्दा त सबै कुरा ठिकै हुन्छ त, बुझेनौ?
त्योभन्दा पनि त्यो अडिटरलाई खुवाए त्यो बुकमा मात्रै हो कि गिफ्ट एन्ड हस्पिटालिटी।
ल ल ठिक छ, अब त्यो गफ पछि गरौँ ल होइन, फुर्सदमा गरौँ गफहरू। ल सो अब त्यही हो, usually financial report is a manipulated report होइन, त्यसमा धेरै म्यानिपुलेसनहरू हुन्छ, अब त्यो भेरिफाई तिमीहरूले गर्न सक्दैन, that's the त्यो होइन डिफ्रेन्ट थिङ। अडिटरले भेरिफाई गर्न नसक्ला किनभने त्यो क्रिएटिभ अकाउन्टिङ युज हुन्छ, थाहा भए पनि अडिटरले भन्न मिलेन कि यो त्यो म्यानिपुलेटेड हो भने होइन। So that means it may not be the reliable measure of in their investment, right? So it may ignore working capital, ठिक छ, किनभने हामीले वर्किङ क्यापिटल कन्सिडर गरेका छैनौँ अघि, जस्ट प्रफिट हेरिरहेको छौँ। And it does not measure absolute gain. हरेक वर्ष 10%, हरेक वर्ष 4%, हरेक वर्ष 7% भन्यो, तर 10 लाख लगानी गर्यो 5 वर्षको लागि भने 5 वर्षपछि मेरो 10 लाख कति होला त? 10 लाख 20 लाख होला कि 10 लाख होला होइन? त्यो चाहिँ एब्सोल्युट मेजर चाहिँ भएन है। So there is no definitive investment signal. त्यसो भए लगानी गर्ने कि नलाग्ने होइन, गर्ने कि नगर्ने? Okay, so now accounting profit versus cash flow. मैले अघि नै भनिसकेको छु, accounting profit are manipulated figures like the love, माया, माया जस्तै अकाउन्टिङ प्रफिट भनेको माया पनि म्यानिपुलेटेड फिलिङ्स हो नि, थाहा?
यो पोइन्ट नसुने पऱ्यो।
एक्ज्याक्टली। होइन, त्यो चाहिँ माया पनि म्यानिपुलेटेड फिलिङ्स हो क्या। माया नगरी मान्छेले इमोसन देखाएर मुखमा म माया गर्छु तिमीलाई कति धेरै भन्दैला, तर माया गर्ने मान्छेले पनि माया व्यक्त गर्न नसकेला, हो कि न? हो। अनि मायाले जिन्दगी चल्छ? चल्दैन। जिन्दगी चलाउन के चाहियो? यो चाहियो।
त्यो गर्नलाई यो कमाउनु तुलसी।
सपोज रोशन चाहिँ एउटा केटीसँग म्याडली डिपली लभमा पऱ्यो, ठिक छ?
हाम्रो रोशनजी चाहिँ एउटा केटीसँग म्याडली डिपली लभमा पऱ्यो होइन, तर त्यो केटी चाहिँ अलिक गरिबै रहेछ, ठिक छ। अनि यिनीहरूको फ्यामिली पनि मानिरहेको छैन, ठिक छ, दुवैको। अनि केटी चाहिँ अलिक गरिब नै रहेछ मानौँ होइन। होइन, अब रोशनले सोच्यो म त यो केटीलाई एकदम माया गर्छु, म छोड्नै सक्दिनँ, एनी हो यो केटीसँग जिन्दगी बिताउने हो। अनि केटीले के भन्यो, हेर रोशन, न त तिम्रो परिवारले साथ दिन्छ न त मेरो परिवारले साथ दिन्छ, हाम्रो बिहे कहिले पनि हुन सक्दैन, एउटै मात्र तरिका छ, हामी भागौँ हो। त्यो बेला रोशनको खल्तीमा 10,000 थियो, केटीसँग 1-2 हजार थियो होइन। भागेर यिनीहरू इन्डियातिर गयो, ठिक छ, इन्डियातिर गयो, 2-4 महिना चाहिँ त्यो पैसाले धान्यो, त्यसपछि पैसा सक्यो, काम खोज्छु काम दिँदैन कसैले, साथीहरू कहाँ गएर 1-2 दिन बस्ने हो, कति दिन गर्ने होइन। त्यसपछि बिस्तारै 5-6 महिनापछि यिनीहरूबिच झगडा हुन थाल्यो। पहिला त एकदम माया गर्थ्यो, म तिमीसँग कहिले झगडा गर्दिनँ, म तिमीसँग जिन्दगीभर बस्छु भन्ने कसम खाएको थियो होइन, बाचा खाएको थियो। पछि झगडा जहिले छाकथुक हुने, जहिले झगडा हुने, किन भन्दाखेरि त्यो केटीले यसलाई कराक गरे गर्ने, काम पनि गरेन निकममा, तिमीसँग बिहे गरेर मेरो जिन्दगी झन् भयो होइन। अनि उसले के भन्छ, तिमीसँग बिहे गरेर मेरो झन् झन् भयो, मेरो यत्रो सम्पत्ति थियो, मलाई अब घरबाट निकालिदियो होइन। यताउता अब त्यो हुन्छ नि, अब एकै एउटाले एउटा भन्छन्, अर्कोले अर्को भन्छन्, अब त्यो रिलेसनमा के आउँछ, दरार आउँछ। अनि इभेन्चुअली एक वर्षपछि यिनीहरूको डिभोर्स भयो, फेरि यहाँ आएर अनि एसिसिए बनायो।
सर यो प्रेजेन्टबाट कहानी पास्टमा गयो, पास्टबाट फेरि यहाँ।
होइन, यो पासको कहानी थियो नि, तिमीलाई थाहा थिएन यस्तो भएको उसको?
हो।
हो।
क्या कुछ भी।
सो ल भन, अब
होइन,
भन्न खोजेको प्रफिट पनि त्यस्तै हो क्या।
फुल सपोर्ट सरको थियो क्या।
साथीले के बनाउनु पर्ने?
सो एक वर्षसम्म उसको माया थियो, एक वर्षपछि डिभोर्स भयो, डुब्यो, नयाँ डुब गई होइन। सो भन्न खोजेको प्रफिट पनि त्यसो हो, देखिन्छ होइन, 1-2 वर्ष मजाले देखिन्छ हो। त्यसरी 1-2 वर्ष देखिरहेको प्रफिट अचानक 2 वर्षपछि कम्पनी नै डुब्यो, लिक्विडेसनमा गयो। भयो त के भयो, प्रफिट त थियो त, तर कम्पनी डुब्यो कसरी त? प्रफिट त थियो, माया त थियो, तर डिभोर्स भयो कसरी त? पैसा छैन। एक्ज्याक्टली। ल त्यही बुझ्नु पऱ्यो। So capital investment appraisal, it is more appropriate to evaluate the future cash flow than accounting profit because profit cannot be spent. माया छ भन्दैमा मायाले खान पाउँछ कि म बजारमा गएर हामी एकअर्कालाई एकदम माया गर्छु, रेस्टुरेन्टमा गएर हामीलाई खाना दिनु न भनेर खाना दिन्छु? एक्ज्याक्टली। प्रफिट छ भन्दैमा प्रफिट खर्च गर्न त मिलेन, खर्च गर्न त पैसै चाहियो। प्रफिट are subjective, अघि नै भन्यो, त्यो केटीले तिम्रो माया गरेकै थिएन क्या वास्तवमा, तिम्रो सम्पत्ति देखेर खास चाहिँ भाग्यो, पछि एक्सेप्ट गर्छ भनेर परिवारले, तर गरेन। त्यसपछि अब तिम्रो सम्पत्ति छैन, तिमी त्यो 10,000 रुपियाँ सकिगयो, अनि अस्ट्रेलियाको पिआरवाला भेटाएको थियो, त्यो तिमीसँग कुरा गरेर डिभोर्स भयो कि गइसक्यो अस्ट्रेलिया होइन, अस्ट्रेलिया पुगिसक्यो। So profit are subjective, so manipulate गर्न सकिन्छ प्रफिट इजिली है। Cash is required to pay dividend, पैसा चाहियो डिभिडेन्ड। सेयर होल्डरलाई के भन्छ, म तपाईँहरूलाई साह्रै नै माया गर्छु, यो कम्पनीमा धेरै प्रफिट छ, तपाईँहरूकै हो यो, डिभिडेन्ड चाहिँ अहिले पाउनुहुन्न तपाईँले होइन भनेर मान्छ, सेयर बेचेर हिँडिहाल्छ नि होइन। ओके, ल यो डिटेलमा जान्छु, म सक्छु कमन सेन्स लगाएर गर्न यो, ठिक छ। Now relevant cash flow, यो पनि पैसा आएको थियो मैले एमएमा। रेलेभेन्ट क्यास फ्लो भनेको फ्युचर क्यास फ्लो के हो, भविष्यमा हुने क्यास इन र क्यास आउट। जुन उसले त्यो भगा लगेर 10,000 जुन खर्च गर्यो त्यो केटीलाई एक वर्ष अगाडि पहिला, त्यो चाहिँ सङ्क कस्ट हो। के हो? अब त्यो 10,000 खर्च भयो या भयो केही माइने राख्दैन, अब नयाँ गर्लफ्रेन्ड बनाउने कि नबनाउनेलाई होइन। Okay, so that means future cash हो, फ्युचरमा क्यास इन र क्यास आउट हुन पर्यो। एन्ड इन्क्रिमेन्टल भनेको के हो? सपोज मानौँ मानव तिमीले बाइक किनेर पठाउ गर्ने विचार गर्यो होइन, बाइक किनेर पठाउ गर्ने विचार, ठिक छ। अब बाइक किन्नको लागि 5 लाख खर्च गर्छौ भनेपछि त्यो फ्युचर क्यास फ्लो हो,
खर्च गरिसकेको गर्ने
गर्ने हो, फ्युचर क्यास फ्लो होइन, ठिक छ। अब यसो सोच्यौ, एउटा साथीले पनि त्यस्तै गरेको थियो होइन। सो तिमीले त्यो साथीलाई बाइक किनिदिएको थियौ 1 लाखको, ओके, त्यो साथीले पठाउ गर्यो तर उसको खासै फाइदा भएन होइन, घाटा भयो, त्यो 1 लाख तिमी फिर्ता पनि आएन। अब त्यो 1 लाख जुन साथीसँग लिन पर्ने थियो त्यो पैसाले फरक पर्छ तिमीले पठाउ बाइक किनेर पठाउ गर्ने कि नगर्ने भनेको?
त्यो सङ्क कस्ट भयो।
सङ्क कस्ट हो होइन। सो जस्तै मानौ कहिले के हुन्छ भने है, यो चाहिँ जस्तै कुनै बिजनेस गर्नु अगाडि तिम्रो पहिला मार्केट रिसर्च गर्छौ, गर्छ कि गर्दैन होइन? जस्तै मानौ के बिजनेस गर्नु मन छ, आफ्नो दिमागमा सोच, अब त्यो बिजनेस गर्दाखेरि फाइदा हुन्छ कि हुँदैन भन्ने कुरा पहिला त्यो बिजनेसको मार्केट रिसर्च गर्छ होला नि त, इन्डस्ट्री रिसर्च गर्छ होला नि त, कति कस्टमर छ, कति सप्लायर छ, कम्पिटिसन कति छ होइन, सबै के गर्छ मार्केट रिसर्च गर्छ। अब मार्केट रिसर्च गर्नलाई खर्च लाग्छ, लाग्छ नि, मानव 1 लाख खर्च लाग्यो, ओके। अब त्यो मार्केट रिसर्च गर्नेको 1 लाख खर्चले त्यो बिजनेस गर्ने कि नगर्ने भन्ने डिसिसनलाई फरक पर्छ कि पर्दैन?
मार्केट रिसर्च गर्नु।
तिमीहरूले मार्केट सपोज मानौ यो के भन्छ के अरे नयाँ फिनटेक होइन, फिनटेक बिजनेसमा तिमीहरू छिर्न खोजिरहेको छौ, तर you don't know about the fintech market, right? तिमीहरूले चाहिँ कन्सल्टेन्ट हायर गर्यो, त्यसको बारेमा मार्केट फिजिबिलिटी एनालाइसिस गर्न लाग्यो, ठिक छ, यो बिजनेस गर्न ठिक छ कि छैन, कन्सल्टेन्टलाई 1 लाख रुपियाँ तिर्यो, ठिक छ, ओके। अब कन्सल्टेन्सीले के भन्यो, ल यो बिजनेस गर्दा हुन्छ, ठिक हुन्छ भनेर उसले कन्क्लुजन दियो, तिमीहरूले 1 लाख उसलाई तिरिसकेका छौ, ठिक छ। अब तिमीहरूले इन्भेस्टमेन्ट एप्रोच गर्न खोजिरहेको छौ, त्यो बिजनेसमा कति लगानी गर्नुपर्छ, मानौ 1 करोड लगानी गर्नुपर्छ र त्यो बिजनेस 5 वर्षको लागि हुन्छ होइन, ठिक छ। अनि 5 वर्षमा तिमीहरूले जति कमाउँछौ त्यो सबै इस्टिमेसन गर्यो, सबै इस्टिमेसन गर्यो भने अब त्यो जुन 1 लाख तिरेको छ कन्सल्टेन्टलाई, त्यो 1 लाख चाहिँ त्यो कस्टमा राख्ने कि नराख्ने? 1 करोड तिमीहरूले लगानी गर्छौ, हरेक वर्ष 20 लाख रुपियाँ कमाउँछौ, भनेपछि त्यो 1 लाख तिरेको कस्ट चाहिँ घटाउने कि नघटाउने?
सर, त्यो कस्टमा खर्च गरेसम्म त यो थाहा नै हुँदैन कि यो बिजनेस प्रफिटेबल छ कि छैन। सो यो प्रफिट कमाउन लागि त्यो कस्ट रेलेभेन्ट भयो नि त।
कसरी कसरी? जस्तै मानौ यदि त्यो कस्ट गर्दैन भने त्यो इन्भेस्टमेन्ट चाहिँ गर्दैनौ तिमी।
किनभने त्यो थाहा हुँदैन। सो यो प्रफिट कमाउन लागि त्यो कस्ट रेलेभेन्ट भयो नि। यो 1 रुपियाँ खर्च गर्छु भने म पछि गएर योबाट 4 पैसा कमाउँछु कि कमाउने भने मलाई रिजल्ट थाहा हुन्छ कि के गर्छु।
अर्को इक्जाम्पल है, मानव तिमीहरूले एसिसिए पढिरहेको छ अहिले, ठिक छ। मानव एसिसिए पढ्न लगभग 5-6 लाख रुपियाँ खर्च होला कम्प्लिट सकाउनलाई, ओके। अब एसिसिए सकेपछि तिमीहरू के गर्छौ, जब गर्छौ होला मेबी होइन, जब पायो। अब एसिसिए सकेपछि कि त जब गर्छौ कि त बिजनेस गर्छौ कि त विदेश जान्छौ, केही गर्छौ होला, ओके। अब त्यतिखेर तिमीहरू जब एसिसिए सक्छौ, अब डिसिसन लिनुपर्ने छ, म नेपालमै जागिर गर्ने हो कि विदेश जाने हो कि बिजनेस गर्ने भनेर डिसिसन लिनुपर्ने छ। त्यो डिसिसन लिनको लागि तिमीहरूले यो एसिसिए पढ्नको लागि खरेको खर्च जुन 5-6 लाख छ त्यो रेलेभेन्ट हुन्छ कि हुँदैन? हुँदैन। अन्त म्यानेजमेन्ट कस्ट चाहिँ कसरी रेलेभेन्ट हुन्छ?
Just a medium
होइन, त्यो त सङ्क कस्ट भयो। के भयो भन्न खोजेको? सङ्क कस्ट भन्न खोजेको के होला अब बुझौँ है। सङ्क कस्ट भन्न खोजेको तिमीले म्यानेजमेन्टलाई के management cost, that means कन्सल्टेन्टको cost, research cost. तिमीले रिसर्च कस्ट 1 लाख तिर्यौ। अब त्यो रिसर्चमा उसले के भनेको छ, यो बिजनेस गर्दा हुन्छ, गो अहेड भन्यो, ठिक छ। अब तिमीले बिजनेस गर्दैनौ भने, त्यो बिजनेस गर्दैनौ भने त्यो कन्सल्टेन्टले तिमीलाई त्यो 1 लाख फिर्ता दिन्छ त? दिन्छ? दिँदैन नि। बिजनेस गर्छौ भने चाहिँ कन्सल्टेन्टले 1 लाख फिर्ता दिन्छ त? दिन्छ? हुन्छ। अनि बिजनेस गरे पनि नगरे पनि इन एनी वे त्यो पैसा फिर्ता आउँदै आउँदैन भने त्यो अब रेलेभेन्ट भएन। त्यो बिजनेस गर्ने अथवा नगर्ने डिसिसनको लागि रेलेभेन्ट भएन। भयो, बुझिरहेको नि होइन? सो रेलेभेन्ट त्यो सङ्क भयो क्या, त्यो सङ्क कस्ट भयो, किन त्यो अलरेडी खर्च भइसकेको छ। अब त्यो तिमीले फ्युचरमा जे गरे पनि त्यो पैसा फिर्ता आउनेवाला छैन, फिर्ता आउनेवाला छैन, ठिक छ। त्यसै गरी कमिटेड कस्टहरू होइन, त्यो चाहिँ इरेलेभेन्ट हो। अब कमिटेड कस्ट मानौ त्यो बिजनेस गर्छौ भने चाहिँ you need to commit to some, जस्तै ल्यान्ड लिजमा लिनुपर्छ। राम्रोसँग सुन है, ल्यान्ड लिजमा 5 वर्षको लागि लिनु पर्यो, 5 वर्षको ल्यान्ड लिजमा लिन पर्यो, ठिक छ। त्यसको लागि हरेक वर्ष 1 लाख लाग्छ, भनेपछि 5 वर्षको 5 लाख लाग्छ। ओके, अब तिमीहरूले त्यो बिजनेस गर्छौ भने त ल्यान्ड लिजमा लिन्छौ, 5 वर्षसम्मको लागि 5 वर्षसम्म पेमेन्ट गर्छौ। त्यो इन्क्रिमेन्टल हो? हो। त्यो इन्क्रिमेन्टल हो? हो। किन बिजनेस गर्छौ भने त्यो खर्च हुन्छ, तर बिजनेस गर्दैनौ भने त ल्यान्ड लिजमा लिँदैनौ। ल्यान्ड लिजमा लिँदैनौ भने खर्च हुन्छ, हुँदैन भने त्यो इन्क्रिमेन्टल हो कि होइन? हो, इन्क्रिमेन्टल हो। किन इन्क्रिमेन्टल हो? बिजनेस गर्छौ भने मात्र त्यो खर्च हुन्छ नि त, बिजनेस गर्दैन भने त्यो खर्च हुँदैन। इन्क्रिमेन्टल भनेको चाहिँ त्यो बिजनेस गर्यो भने त्यो खर्च गर्नुपर्ने हुन्छ, बिजनेस गर्दैन भने चाहिँ खर्च गर्नुपर्ने हुँदैन।
भेरिएबल कस्ट।
भेरिएबल भने त्यो बिजनेसमा डिपेन्ड हुन्छ, त्यो खर्च हुन्छ कि हुँदैन होइन। यदि बिजनेस गर्ने डिसिसन लिन्छौँ भने त्यो खर्च हुन्छ फ्युचरमा, बिजनेस गर्ने डिसिसन हुँदैन भने त्यो खर्च हुँदैन भने चाहिँ त्यो इन्क्रिमेन्टल हो। क्यास बेस, यस, क्यास मात्रै हुनु पर्यो, cash expense, no depreciation, no non cash, no accruals, no prepayment. Okay, prepayment चाहिँ हुन्छ, सरी, नो एक्रुअल्स होइन, नो प्रोभिजन। ल, क्यास बेस हुनु पर्यो। Or the opportunity cost, opportunity cost, opportunity कस्टको यो बेस्ट इक्जाम्पल। मानौ तिमीहरू अहिले जब गरिरहेछौ होइन, महिनाको 20,000 कमाइरहेछौ, ठिक छ। अब मैले तिमीहरूलाई के भने, हेर बाबु, जब गरेर जिन्दगी बित्दैन, ल यहाँ फिल्डमा आऊ, हेल्प गर मलाई, केही सिक्छौ नयाँ कुरा होइन, नयाँ कुरा केही सिक्छौ भने हो, र तिमीले गएर फ्युचरमा राम्रो जब पाउँछौ होइन। तिमीहरू आउँछौ? आउँदैन, पक्कै नै आउँदैन। किन आउँदैन? तिमीहरूले त्यो अपर्च्युनिटी हेरिहाल्छौ होइन। मैले 20,000 कमाइरहेको छु, त्यो जब छोडेर यहाँ आएर मलाई हेल्प गर्ने हो भने त त्यो 20,000 त म गुमाउँछु। 20,000 के हो? त्यो चाहिँ अपर्च्युनिटी लस हो। के भयो होइन? युजली बिजनेस गर्ने बेलामा जब गरिरहेको मान्छेहरू बिजनेस गर्ने बेलामा होइन के सोधिदिन्छ भने यो बिजनेस गर्दा म यति लगानी गर्छु, यति आम्दानी हुन्छ, यति प्रफिट हुन्छ मात्र हेर्छ, तर उसले अपर्च्युनिटी लस चाहिँ हेर्दा हुँदैन। यदि बिजनेस नगरेको भए ऊ त जब गरिरहेको हुन्थ्यो होला नि। जस्तो म अहिले बिजनेस गरिरहेको छु, ठिक छ, हो, ठिक छ। अब यहाँनिर जे हुन्छ इन्कम एक्सपेन्सेस त्यो आफ्नो ठाउँमा छ, तर एउटा कुरा मैले इग्नोर के गर्नु हुँदैन भने योभन्दा अगाडि त म जब गर्थेँ नि, म अरूको लागि काम गर्थेँ भने त म महिनामा कमाउँथेँ होला नि त 2 लाख रुपियाँ, मानौँ मेबी महिनामा 2 लाख कमाउँथ्यो भने त अहिले त मैले 2 लाख कमाइरहेको छैन नि त होइन। भनेपछि त्यो त मेरो के हो? रेलेभेन्ट कस्ट हो कि होइन? रेलेभेन्ट कस्ट हो। किन? अब यो बिजनेस गर्ने कि नगर्ने भन्ने डिसिसनलाई त्यो फलले फरक पर्छ नि, पर्छ। किन म हेर्छु नि, यदि म यो बिजनेस गर्ने हो भने मलाई महिनाको एटलिस्ट 2 लाख चाहिँ रिटर्न आउनु पर्यो, 2 लाख रिटर्न आउन पर्यो। किन? किन म 2 लाख कमाइरहेको छु महिनाको भने 2 लाख कमाइरहेको काम छोडेर म बिजनेस जान्छु भने महिनाको मलाई एटलिस्ट 2 लाख त प्रफिट हुनु परेन।
नभए त्यो बिजनेस नगर्ने फाइदा हुन्छ नि, होइन? तर भइरहेन है फेरि, होइन? भने चाहिँ I made a bad investment decision, didn't I?
No, sir.
होइन?
He's making a mistake.
यस, त्यही भएर त मन्थली हेरिँदैन, over the whole project life हेर्न पर्यो, होइन त? होइन? सो ल, अपर्च्युनिटी कस्ट भनेको त्यही हो। जस्तै मानव रोशनको अहिले करेन्टली दुईवटा गर्लफ्रेन्ड रहेछ, होइन? नाम के के हो? नाम किन भन्नु? ल, मै भनिदिन्छु नाम।
No.
तपाईँलाई जब कसले भेटायो?
एउटा मुना रहेछ, अर्को टुना रहेछ।
ल, त्यति त डिटेल भन्यो नि।
भन्नु पर्दैन। मुना र जुन। मुना र जुन।
ल, मुना र जुना रहेछ, होइन? अब नेपालको पोलिगामी चल्दैन हेर भाइ, होइन? अब उसले के गर्नु पर्यो? दुइटैलाई मन पराउँछ, दुइटालाई माया गर्छ, होइन? तर यस मुनालाई बिहे गर्ने भए जुनालाई छोड्नु पर्यो, जुनालाई बिहे गर्ने भए मुनालाई छोड्न पर्यो भने चाहिँ अपर्च्युनिटी, यस, अपर्च्युनिटी लस हुन्छ, होइन? एक्ज्याक्टली। ल, अब इग्नोर you can say है, तिमीले के के इग्नोर गर्नु पर्यो फाइनेन्समा है? अब स्पेसली यो अकाउन्ट्स होइन, फाइनेन्स हो। नाउ यो फाइनेन्स स्टार्ट फ्रम टुडे। तिमीले क्यास फ्लो मात्र हेर्छौ फाइनेन्समा, प्रफिट हेर्दैनौ। र क्यास फ्लोमा नि के हेर्छौ? ओन्ली फ्युचर क्यास फ्लो र इन्क्रिमेन्टल क्यास फ्लो। त्यो डिसिसन लिन्छ भने खर्च हुने फ्युचरमा, है, क्यासमा खर्च हुनु पर्यो र अपर्च्युनिटी कस्टहरू हेर्छौँ। तर सङ्क कस्ट भनेको पहिले विगतमा, होइन, पास्टमा खर्च भइसकेको छ, त्यो अब नयाँ इन्भेस्टमेन्ट डिसिसन लिए पनि नलिए पनि त्यो पैसा चाहिँ फिर्ता आउँदैन भने त्यो के हुन्छ? सङ्क कस्ट। कमिटेड कस्ट भनेको योभन्दा अगाडि नै कमिट गरिसकेका छौँ, जस्तो अघि मुना र जुनाको कुरा आयो, होइन?
कम्प्लिट।
उसको मम ड्याडले चाहिँ उसको बच्चा बेला नै एउटा बिहे फिक्स गरिदिइसकेको रहेछ, दाइजो पनि लिइसकेको रहेछ त्यतिखेर, होइन? ऊ 10 वर्ष हुँदाखेरि उसको फ्यामिलीले चाहिँ होइन, एउटा फ्यामिलीसँग 50 लाख दाइजो लिएर उसको बिहे फिक्स गरिदिइसकेको रहेछ, हो। अब मुना र जुना उसको गर्लफ्रेन्ड हो, तर उसको फ्यामिलीले भन्छ बिहे त धनियाँसँगै गर्नु पर्यो, किनभने पहिले कमिट गरिसकेका छ, दाइजो लिएर पहिले साइन गरेर कमिट पनि कोर्ट म्यारेज पनि भइसकेको रहेछ।
खुना।
ल हो भने चाहिँ त्यो अब मुनालाई छोड्ने कि जुनालाई छोड्ने भन्ने डिसिसनलाई त्यो ले फरक पर्छ। कमिटेड
पर्दैन पर्दैन।
पर्दैन, अब दुवैले छोड्नु पर्दैन। सो कमिटेड भनेको पहिल्यै खर्च भइसक्यो, कमिट गरिसकेको छ, खर्च चाहिँ भइसकेको छैन तर खर्च गर्ने भनेर हामीले कमिट गरिसकेका छौँ। That means suppose मानौँ हामीले कुनै एउटा ल्यान्ड किन्ने भनेर कमिट गरिसकेको छ, कन्ट्र्याक्ट पनि भइसकेको छ, होइन? अब हामी कुनै एउटा प्रोजेक्टमा इन्भेस्ट गर्ने कि नगर्ने भनेर सोचिरहेछौँ, तर त्यो प्रोजेक्ट इन्भेस्ट गरे पनि ल्यान्ड हामीलाई चाहिँदैन रहेछ, ल्यान्ड हामीलाई चाहिँदैन भने अब हामीले यता कन्ट्र्याक्ट त गरिसकेको छ तर ल्यान्ड त किन्नै पऱ्यो नि यहाँनिर, भनेपछि त्यो रेलेभेन्ट कस्ट हुन्छ कि हुँदैन?
त्यो कहाँ हुन्छ
हुँदैन। यस, रेलेभेन्ट कस्ट हुँदैन, ठिक छ। किन? त्यो प्रोजेक्ट गरोस् या नगरोस् त्यो ल्यान्ड त किन्नै पर्यो, पहिले कमिटमेन्ट भइसकेका छ, ठिक छ। Now non cash item जस्तो डेप्रिसिएसन, प्रोभिजनहरू, अलाउन्सेसहरू, यो सबै के गर्ने? इग्नोर गर्ने। ओके, then allocated cost है। अलोकेटेड कस्ट भनेको अब जस्तै मानव ओभरहेडहरू हुन्छ नि, होइन? जस्तै म्यानेजमेन्ट अकाउन्टमा तिमीहरूले पढ्यो होला, होइन? Overhead, general overhead, general overhead, general overhead के हुन्छ? जस्तै मानव अकाउन्टेन्टको स्यालेरी, होइन, जेनरल म्यानेजरको स्यालेरी, त्यसै गरी अरू जेनरल कस्टहरू पनि हुनसक्छ। यिनीहरू चाहिँ के गरिन्छ भने मानव क्लिनिङ एक्सपेन्सेस पनि हुनसक्यो, होइन? सो जेनरल कस्टहरू सर्टेन डिपार्टमेन्टहरूमा, सर्टेन, होइन, प्रडक्टहरूमा अलोकेसन गरिन्छ अन the systematic basis. त्यो टेक्निकल तिमीहरूले हामीमा पऱ्यो होला, होइन? स्टेप बाई स्टेप अलोकेसनवाला छ, एउटा प्रोपोर्सनल अलोकेसन छ, के के छ। सो त्यो अलोकेसनहरू गरेको कस्ट पनि हामी के गर्छौँ? इग्नोर गर्छौँ, किनभने त्यो क्यासै क्यास कस्टै होइन क्या, नन क्यास भयो, जस्ट एलोकेसन मात्र गऱ्यो, पहिले खर्च भइसक्यो, पछि के गर्यो?
अलोकेसन भनेको। सो एलोकेटेड कस्टहरू पनि इग्नोर गर्ने। ल, यो क्वेसन हेरौँ। A manufacturing company is considering the production of a new type of widget. Each widget will take 2 hours to make. Fixed overhead are apportioned on the basis of one. You ignore. Not relevant, eh? Not relevant. ठिक छ? If the new widget are produced, the company will have to employ an additional supervisor at a salary relevant. है, होइन? त्यो प्रडक्सन गर्ने भने राख्नु पर्यो भने चाहिँ relevant. The company will produce, यो त कामै भएन, होइन? 10,000 widgets per year. A company is evaluating a proposed expenditure on an item of equipment that would cost relevant. Relevant हो? हो, होइन? त्यो मसिन किन्ने हो भने त्यो खर्च गर्न पर्यो, इक्विपमेन्ट किन्ने भए, sorry. A technical feasibility study has been carried out by the consultant at a cost of 15,000 into the benefit for investing the equipment. यो चाहिँ सङ्क कस्ट के हो? होइन, सङ्क कस्ट हो है, किनभने यो इन्भेस्टमेन्ट गरे पनि नगरे पनि त्यो पैसा फिर्ता पाउनेवाला छैन। It has been estimated that the equipment would have a life of 4 years and annual profit would be यति। यो relevant के हो? होइन? After deducting annual depreciation, non-cash, irrelevant, होइन? अब annual profit 8,000 छ।
Annual profit 8,000 deducting गरेर।
Deducting annual depreciation of 40,000 भने चाहिँ क्यास फ्लो चाहिँ कति हुँदो रहेछ? 48,000, होइन? 48,000 क्यास फ्लो है। And annual charge of share, यो चाहिँ इरेलेभेन्ट के हो? इरेलेभेन्ट। किन? Current fixed cost of the, A sorry, fixed cost relevant. Annual charge of 25,000 for a share of the current fixed cost of the company. No, irrelevant too.
त्यही त भनेको छ।
Irrelevant.
Committed छ नि।
No. यसो हो क्या, यो चाहिँ के छ भने फिक्स कस्ट, मानौ फिक्स कस्ट 1 लाख थियो, के थियो? 1 लाख थियो। पहिला यो नयाँ नयाँ प्रोजेक्ट चाहिँ हामी गर्दैनथ्यौँ। सो चारवटा अर्को पुरानो प्रोजेक्ट थियो, चारवटा प्रोजेक्टमा चाहिँ
अन्त यो त इरिलेभेन्ट नै हुन्छ, किनभने प्रोजेक्ट गरे नै गरेको चार्जमा तिर्नु नै पर्छ 25,000।
यसो हो क्या, यो चाहिँ अलरेडी पहिल्यैदेखि भइरहेको खर्च हो क्या। त्यो प्रोजेक्ट गरे पनि नगरे पनि खर्च त पहिलेदेखि भइरहेकै खर्च हो। भनेको फिक्स कस्ट चाहिँ हरेक वर्ष पेमेन्ट भइरहेछ, ठिक छ। 25 मानौ there are 3 projects, पुरानो प्रोजेक्टहरू तिनवटा छ, बिजनेस तिनवटा छ। अहिले चाहिँ 1 लाख फिक्स कस्ट छ। अन्त 1 लाख फिक्स कस्ट चाहिँ तिनवटा प्रोजेक्टमा चाहिँ अलोकेट भइरहेछ, 33,300, 33,300 गरेर, ठिक छ, ठिक छ। अब हामी नयाँ यो प्रोजेक्ट गर्दैछौँ, नयाँ प्रोजेक्ट गर्दैछौँ नि। अब यो नयाँ प्रोजेक्ट गऱ्यो भने चारवटा प्रोजेक्ट हुन्छ। सुन है, पहिला तिनवटा प्रोजेक्ट थियो, 1 लाख फिक्स कस्ट चाहिँ उसले तिनवटा प्रोजेक्टमा अलोकेट गरिरहेको थियो, 1/3। अब नयाँ प्रोजेक्ट गऱ्यो भने चारवटा प्रोजेक्ट हुन्छ। सो चारवटा प्रोजेक्ट हुन्छ भने तर फिक्स कस्ट चाहिँ फिक्सै हुन्छ नि त, हरेक वर्ष फिक्सै छ। तर अब के हुन्छ भने पहिला तिनवटा प्रोजेक्टमा 1/3 अलोकेट भइरहेको थियो, अब चारवटा प्रोजेक्टमा 1/4, that means 24,000, 24,000, 24,000 allocate हुन्छ। भनेपछि यो त कमिटेड कस्ट होला नि,
त्यही त कमिटेड।
होइन त? पहिल्यै कमिट भइसकेको छ हरेक वर्ष 1 लाख खर्च हुने भनेर। अब त नयाँ प्रोजेक्ट गरोस् या नगरोस् त्यो 1 लाख त खर्च हुन्छ नै, जस्ट अलोकेसन मात्र गरिरह नयाँ। भनेपछि यो चाहिँ इरेलेभेन्ट के हो? बुझा हो? इरेलेभेन्ट हुन्छ है। ओके, ल प्लस 25,000। सो एनुअल क्यास फ्लो कति थियो? आफ्टर डिडक्टिङ भने हो, आफ्टर डिडक्टिङ then add गर्नु पर्यो, ठिक छ। सो यो चाहिँ क्यास फ्लो।
-160 माथि पनि छ। -160 पनि हुन्छ त्यो माथिको।
होइन, यो त एनुअलमा हुँदैन नि त, त्यो त पहिल्यै तिरिसक्यो भने पहिल्यै खर्च भइसक्यो भने सङ्क कस्ट हो क्या यो चाहिँ, यो सङ्क कस्ट हो क्या।
त्यो होइन कि 1,60,000 प्रपोज।
त्यो त इनिसियल इन्भेस्टमेन्ट।
त्यो पनि माइनस हुन्छ नि त्यो क्यास फ्लो।
हुन्छ, तर एनुअल क्यास फ्लोमा माइनस हुँदैन नि त, इनिसियल इन्भेस्टमेन्ट हो कि। ल।
अब भोलि हामी पेब्याक र एनपिभी हेर्छौँ। अलिक स्लो नै गरेँ है मैले। त्यो मैले सोचिरहेको कति थोरै पढायो, किन यो हप्ता अलिक स्लो गर्ने भन्ने नि कुरा भयो, किनभने त्यो स्टुडेन्टहरू आइरहेको क्या। हँ? खै बुझ्न आइरहेको तर आउँदैन।
कुरा गर्नु बोल्नु के भन्ने, कुरा गर्नु के भन्ने?
कोसँग?
नआएको स्टुडेन्ट।
खै आज आउँछु भन्थ्यो, होइन त्यहाँ जाममै पऱ्यो कि।
नआयो।
बाई बाई। कोही त छैन।